नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिनुभयो अर्जुन जीसी। अहिले हामी गैडह गाउँपालिका वडा नम्बर 4 मा छौँ। अहिले गैडह गाउँपालिका वडा नम्बर 4 का अध्यक्षज्यू हामीसँग हुनुहुन्छ। अध्यक्ष, हजुरको परिचय पाउँ।
सबैलाई नमस्कार, मेरो नाम सुरेन्द्र सिंह कुर्मी, गैडवा गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष।
जस्तो वडा अध्यक्ष भइसकेपछि यहाँको वडा नम्बर 4 को विकास निर्माणको कामलाई कसरी अगाडि बढाउनु भएको छ, के छ अवस्था?
म यहाँ निर्वाचित भएर आइसकेपछि यहाँका सम्पूर्ण जनताहरूको गाउँ गाउँमा गएर परामर्श गरेर अनि त्यसपछि योजनाको काम अगाडि बढाउँछु।
जस्तो यहाँको शिक्षा स्वास्थ्य को अवस्था कस्तो छ, के छ?
यहाँको शिक्षा भन्नाले सर राम्रो, अब त्यति राम्रो पनि भन्न मिल्दैन होइन सर। के भयो भने सरकारले माथिदेखि नै हाम्रो हात रोकिदिएको छ। किनभने यहाँ शिक्षा भनेको हामीले चाहिँ सरुवा गर्ने जुन छ अहिले इकाइले सरुवा गर्न सक्दैन। यहाँका हाम्रा जुन प्रहरू छन् उहाँहरू आफ्नो मर्जीले मात्रै काम गर्नुहुन्छ के सर, विशेष ध्यान दिनुहुन्न शिक्षाहरूमा।
जस्तो होइन, जस्तो तपाईँ वडा अध्यक्ष हो होइन, उहाँको त्यहाँको मूल्याङ्कन गर्ने, त्यहाँको अनुगमन गर्ने जिम्मा तपाईँको पनि पर्छ। तपाईँले कसरी गर्नुभएको छ त्यहाँको?
होइन, हामी त गरेका छौँ, पटक पटक गएर उहाँहरूलाई सल्लाह सुझाव दिएका छौँ, तर उहाँहरूले टेर्दै टेर्नुहुन्न कसैलाई। आजकल त्यस्तो अवस्था छ। हाम्रो यहाँको शिक्षा क्षेत्रमा धेरै खस्किँदै गइरहेको छ। हामी जति टाइट गर्दा पनि यो भएको छैन। सरकारले माथिबाट सङ्घबाटै नै यदि यो शिक्षाको विषयमा चाहिँ यो सरहरूको दरबन्दी मिलाइदिएको भए एकदम राम्रो हुन्थ्यो। किनभने यहाँ धेरै सरहरू 20औं वर्ष भइसक्यो एउटै स्कुलमा बस्नु भएको छ। 20औं वर्ष भएको स्कुलमा बसेको उहाँहरूले आफ्नो राजनीति जमाएर बस्नु भएको छ। वडा अध्यक्षहरूले के गर्न सक्नुहुन्छ? केही गर्नै सक्नुहुन्न।
तपाईँले भन्न खोजेको शिक्षामा राजनीति हुन हुँदैन भन्न खोज्नुभयो हो?
हजुर
शिक्षामा राजनीतिकरण भएको छ होइन?
हजुर।
जस्तो यसलाई यसको सुधारको निम्ति केही देख्नु भएको छ तपाईँले?
यसमा सर मैले देखेअनुसार के हुन्छ भने अब त्यस्तो यहाँ हामीले चाहिँ शिक्षकहरूलाई लगभग सरुवा मिलाइदियो भने अर्को ठाउँमा गएपछि आफ्नो त्यो गढ बनाउन अलि टाइम लाग्छ। नयाँ नयाँ हुनुहुन्छ त्यहाँ सबै साथीहरू मिलाउन यताउता अलि टाइम लाग्छ। टाइम लाग्दाखेरि त्यहाँ चाहिँ अब त्यति उ गर्न सक्नुहुन्न, उहाँको पक्षमा मान्छे बोल्न हुँदैन, मान्छे बोल्दैनन्, अनि अलि डराएर पनि शिक्षा क्षेत्रमा बढी ध्यान दिनुहुन्छ। पछि के हुन्छ भने धेरै दिन बसिसकेपछि उहाँको पक्षमा धेरै मान्छे हुन्छन् अनि राजनीतिकरण हुन्छ, अनि धेरै मान्छे जम्मा गरेर होइन उहाँ त राम्रो हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ भनेर आफ्नो पकड जमाएर बस्नुहुन्छ क्या उहाँ।
जस्तो यहाँको अब शिक्षा क्षेत्र त राजनीतिकरण भयो भन्नुभयो, यहाँको स्वास्थ्य क्षेत्रको अवस्था कस्तो छ नि?
यहाँको स्वास्थ्य क्षेत्र एकदम राम्रो छ सर।
जस्तो यहाँ आधारभूत स्वास्थ्य होला, प्राथमिक स्वास्थ्य प्राथमिक उपचार हुन सक्छ होइन? जस्तो जटिल रोग लाग्यो भने यहाँको जनताको कुन हस्पिटल, जस्तो कहाँ छ नजिकको हस्पिटल, कहाँ पुग्नुहुन्छ, के छ अवस्था?
हाम्रो यहाँको अब जटिल भयो भने सर हामी त अब यहाँ चिकित्सकद्वारा चेक गराएर यदि यहाँ हामीले सक्छौँ भने हाम्रो यहाँ पोहवा छ एउटा सर, पोहवा भन्ने कर्महुवा हेल्थ पोस्टमा, यदि यहाँ सक्दैनन् भने तुरुन्तै मेडिकल कलेज अथवा बुटवल अथवा भीम भैरवा हामी पुर्याउने गर्दछौँ सर।
जस्तो अब तपाईँ युवा हो होइन, जस्तो युवालाई महिलालाई अलिकति राहत हुने खालको केही कार्यक्रमहरू सञ्चालन गर्नुभयो यस वडामा, के छ, कस्तो खालको छ, के छ?
होइन, अब मैले त सर धेरै युवाहरूले धेरै यस्तो कार्यक्रम गरेको छु। जस्तै हाम्रो चाहिँ स्वयंसेविकाहरूको मैले बैठक भत्ता पनि उहाँहरूलाई दिन्छु, गाउँ गाउँमा सञ्चालन गर्नको लागि पनि भत्ता मैले दिइरहेको छु अहिले। हेर्नुहोस्, उहाँहरू लागेर यो स्वास्थ्य क्षेत्रमा जनताहरूसँग को बिरामी हुनुहुन्छ घर घरमा गएर सोधेर त्यसपछि हामी उपचार गर्छौँ सर। उहाँहरूलाई सोधेर ल्याएर कसरी मिलाउन सकिन्छ, कसरी सहजीकरण गर्न सकिन्छ।
केही सिपमूलक तालिमहरू केही दिनुभयो, केही छ?
अब त्यस्तो त तालिम हामीले दिएको छैन सर। हाम्रो त्यहीँ तालिम भएको थियो, दुईपटक मैले तालिम चाहिँ आधारभूतमै गराएको हो। हामीले चाहिँ त्यहाँ बसेर तालिम गराएर सबैजनाले त्यही विभागीय तालिम भएको, अरू त्यस्तो त भएको छैन।
जस्तो यहाँको युवालाई र महिलालाई केही माथि पुग्ने, जस्तो हातमा सिप विकास, सिपको तालिम दिने, सिप विकासमा अगाडि बढाउने भन्ने खालको केही त्यस्तो केही ल्याउनु भएको छ तपाईँले, भिजन ल्याउनु भएको छ?
प्रत्येक वर्ष सर म त्यो सिलाइ कटाई तालिम प्रत्येक वर्ष गराउँछु सर, एक वर्ष पनि बाँकी छैन। यो वडाइमै ल्याएर हामीले सिलाइ मसिन राखेका छौँ, प्राविधिक ल्याएर उहाँहरूसँग सिकाउन लगाउँछौँ र उहाँहरूलाई चाहिँ घरमा आफ्नो बच्चाहरूलाई पढाउनको लागि कतै नजानु परोस्, आफ्नै घरबाटै कपडा, अरूको कपडा सिलाएर दुई चार पैसा कमाएर उहाँले चाहिँ आफ्नो बालबच्चालाई राम्ररी परिवरिस गर्नको लागि सहयोग हुन्छ भनेर हामीले चाहिँ यी तालिमहरू दिइरहेका छौँ।
जस्तो तपाईँ अब यो उर्वर भूमि हो, जस्तो किसानको यहाँ किसानहरू, हजुर पनि किसानै हो होइन, जस्तो यहाँको यो किसानको लागि किसानका समस्याहरूलाई हेर्ने कस्तो खालको दृष्टिकोण, के भिजन के गर्नु भएको छ प्रभाव?
हजुर। मैले त सर अब धेरै सोचेको छु होइन सर, भने जति त गर्न सकिँदैन, तैपनि यहाँ सिँचाइको लागि हाम्रो कञ्चनमा अहिले चाहिँ कञ्चन बाँध बाँधिसकेको छ सर। धेरै कुलोहरू चाहिँ अहिले चाहिँ सरसफाइ गर्न बाँकी छ। धेरै कुलोहरूलाई मैले योजना हालेर सरसफाइ गरिसकेँ। धेरै किसानको खेतमा अहिले पानी पुगिरहेको छ सर। हाम्रो कञ्चन बाँधले गर्दा गैडा तालमा पानी आएर स्टोरेज हुन्छ। गैडा तालबाट हामीले चाहिँ अरू अरू कुलोको माध्यमबाट हामी चाहिँ किसानको खेतमा पुर्याइरहेका छौँ सर। किसानहरू यसबाट धेरै खुसी छन्। अरू म आउने वर्षमा मैले चाहिँ प्रत्येक वर्ष 5-5 लाख रुपियाँ हालेर यहाँको कुलो सरसफाइ गर्ने र किसानको खेतमा पानी पुर्याउने प्रतिबद्धता पनि जाहेर गर्छु सर।
जस्तो यहाँको वडा नम्बर 4 को जस्तो यहाँको प्रसिद्ध ठाउँ के हो र के छ र केलाई प्रमोट गर्न सकियो भने जस्तो यहाँ पर्यटक आगमन भित्राउन सकिन्थ्यो भन्ने खालको के छ सर त्यस्तो?
यसमा त सर हाम्रो गाउँपालिका नै हाम्रै गैडवा तालको नामबाटै राखिएको हो सर। त्यहाँ हामी चाहिँ अलि राम्रो काम गरेर त्यहाँ डुङ्गाहरू चलाएर हामी अब त्यहाँ अहिले नयाँ योजना पनि परेको छ सर। त्यहाँ हाम्रो योजनाहरू लगभग एक करोडको हाराहारीमा परेको छ होमस्टे बनाउनको लागि। अब यिनी सबै कुराहरूको व्यवस्था मिलाइसकेपछि यहाँ पर्यटक भित्र आउन सजिलो हुन्छ। बस्ने ठाउँ भएपछि मात्रै पर्यटकहरू आउँछन्। अब 1-2 दिनसम्म भुलाउन सक्यो भने त्यहाँ स्थानीयवासीहरूलाई अलिकता केही आय स्रोत पनि हुन्छ र त्यहाँका मान्छेहरू अलि आकर्षित हुन्छन्। अनि दोकानहरू अनि पर्यटकहरूलाई सजिलो गर्नको लागि धेरै दोकानहरू खुल्छ र उहाँहरूलाई सजिलो वातावरण बनाइदिन्छन् अनि पर्यटक भित्र आउन हामीलाई धेरै सजिलो हुन्छ।
जस्तो वडा नम्बर 4 को आयको स्रोत के देख्नु भएको छ, के छ अहिलेसम्म?
अब हाम्रो वडा नम्बर 4 को स्रोत त्यस्तो त अरू केही छैन सर, गैडवा ताल मात्रै हो, अरू त्यस्तो यहाँ छैन आय स्रोतहरू। अब हाम्रो सामुदायिक वन हो, त्यो त अब हाम्रो चाहिँ के भन्छ सङ्घीय सरकारकै हातमा छ, हाम्रोमा छैन। आउने गैडा ताल मात्रै हो, अरू त्यस्तो त छैन सर।
जस्तो यदि आउँदा बजेटहरूमा 2 वर्ष कार्यकाल त सिधाइसक्नु भएको छ, आगामी दिनमा केलाई प्राथमिकता राखेर बजेट बनाउने योजनामा हुनुहुन्छ त हजुर?
म त सर अब के योजनामा छु भने हाम्रो चाहिँ भौतिक पूर्वाधारको कामहरू 3 वर्ष मेरो अवधि बाँकी छ। भौतिक पूर्वाधारको ठुल्ठुला बाटोमा त भन्न सकिँदैन सर, तर गाउँ गाउँमा सम्पूर्ण गाउँमा लगभग जतिवटा बाटोहरू छन् सबैलाई पिसिसी गराउने मेरो प्रतिबद्धता छ।
अरू शिक्षा स्वास्थ्य क्षेत्रमा के छ?
शिक्षा स्वास्थ्य क्षेत्रमा मैले चाहिँ लागेको छ सर, एकदम लागेर मरिमिटी स्कुलहरूमा गएर उहाँहरूलाई परामर्श दिएर यो शिक्षामा कसरी अगाडि बढ्नुपर्छ, कसरी हामी कसरी लाग्नु पर्यो, कसरी गर्नु पर्यो, के गरेर हामी अगाडि बढ्छ, हामीले के कति योजना हाल्नु पर्यो, के तपाईँहरूको समस्या मिलेको छैन, भौतिक पूर्वाधार मिलेको छैन कि अरू केही विषयमा समस्याहरू छ भने त्यो मलाई राख्नुहोस्, मैले चाहिँ त्यो व्यवस्था गर्छु। तर तपाईँहरू चाहिँ शिक्षा दिनमा कन्जुसाइ नगर्नुहोस्, तपाईँहरू लागेर राम्रोसँग हाम्रो कमसेकम वडाको नाम रोशन होस् भनेर प्रत्येक स्कुलमा गएर पटक पटक उहाँहरूसँग परामर्श लिने र दिने काम गरिरहेको छु सर।
जस्तो यहाँ वडा नम्बर 4 मा जनसहभागिता कस्तो छ, उत्साहजनक छ छैन, हजुरले बोलाउँदा कस्तो खालको के छ?
त्यो त म सर अब म त एउटा नेता जस्तो भएर मेरो सामुन्ने त सबैले भन्छन्, तर प्रायः जसो सरहरूलाई थाहा होला मेरो विषयमा के कस्तो हुन्छ, त्यो त जनताले विचार गर्छ, जनताले बुझ्ने कुरा हो। जनताले चाहिँ यो विषयमा हाम्रो वडा अध्यक्षजीले के गर्नु भएको छ, कस्तो प्रतिक्रिया आउँछ, अब उहाँहरूमा गएर हजुरहरूले बुझ्नुहुन्छ, त्यसपछि मलाई थाहा हुन्छ। अहिले मलाई त्यस्तो थाहा छैन, तर मैले बुझेअनुसार जति यहाँ जनताहरू आउनुहुन्छ सर, आजसम्म कोही पनि त्यस्तो रिटर्न गएको आजसम्म देखिएको छैन। सबैले नै आजसम्म प्रशंसा गर्नुभएको छ। 4 नम्बर वडा जस्तो वडा अध्यक्ष कहीँ पनि हामीले देखेका छैनौँ। सांस्कृतिक नगरपालिकाका हाम्रा साथीहरूको जग्गाहरू यहाँ छ, उहाँहरू आउनुहुन्छ। हाम्रो सांस्कृतिक नगरपालिकामा एउटा 4 किल्ला लिँदाखेरि 3 दिन 4 दिन लाग्छ। हाम्रो यो ठाउँमा आउँदाखेरि हामीले के हेऱ्यौँ भने आउने बित्तिकै हामीले चाहिँ 5 मिनटमा आफ्नो हातमा 4 किल्ला पायौँ भनेर अरू छिमेकी वडा वडा अध्यक्षज्यूहरू, अरू त्यहाँका जनताहरूले चाहिँ यस्तो सुनेर उहाँहरू खुसी भएर मसँग भेट्न आउनुहुन्छ। प्रायःजसो तपाईँको चाहिँ धेरै प्रशंसा भइरहेको छ, तपाईँ कस्तो हुनुहुन्छ भनेर मलाई चाहिँ यहाँ कमसेकम यहाँ आएर बसेर सरसल्लाह दिएर उहाँहरू मलाई जानुहुन्छ।
धन्यवाद। आफ्नो कार्यक्रम, हाम्रो कार्यक्रमको लागि आफ्नो अमूल्य समय र सूचना दिएकोमा गैडोह गाउँपालिका वडा नम्बर 4 को अध्यक्षज्यूलाई धन्यवाद।
नमस्कार।